नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विदु नगरपालिका 6 मुन्थलामा भएको आइसर दुर्घटनामा 2 जनाको मृत्यु, 5 घाइते, घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। नेपालमा कृषि र माछाको व्यवसायमा साझेदार गर्न उत्तर कोरिया तयार। कृषि र माछाको अवलोकन गर्न उत्तर कोरियाका राजदूत नुवाकोटमा। र गुणस्तरीय शिक्षा प्रवाहका लागि जनप्रतिनिधिहरूको जोड।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। आइतबार बिहान भएको सवारी दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। 5 जनाको अवस्था गम्भीर छ। विदु नगरपालिका 6 मुन्थलामा बिहान 8:30 बजे आइसर दुर्घटना भएको हो। मृत्यु हुनेमा रसुवा लाङटाङका 19 वर्षीय सुदीप तामाङ र खोटाङका 19 वर्षीय अनिल तामाङ रहेका छन्। उनीहरूको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाले बताए। अन्य 5 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। गम्भीर घाइते हुनेहरूमा सवारी चालक नुवाकोट ककनी गाउँपालिका 1 का 38 वर्षीय गणेश पलामी, जाजरकोट स्याला गाउँपालिकाका 18 वर्षीय विमल सुनार, जाजरकोट भेरी नगरपालिका वडा नम्बर 2 का 22 वर्षीय टङ्कराज सुनार, 24 वर्षीय हेमराज ठकुरी, 30 वर्षीय तिलक खत्री छन्। विदु नगरपालिका वडा नम्बर 6 मुन्थलामा 45 वर्षीय सचित कुमार रिमालको अवस्था भने सामान्य रहेको छ। उनीहरू सबै मुन्थला चैनपुर भित्री सडक खण्डमा नागार्जुन कन्स्ट्रक्सन कम्पनी अन्तर्गत कार्यरत कामदार हुन्। उनीहरू सवार बा 2 क 7910 नम्बरको आइसर ट्रिपर 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। नेपालका लागि उत्तर कोरियाका राजदूत जो योङ मेनले नुवाकोटको विभिन्न स्थानको भ्रमण अवलोकन गरेका छन्। नुवाकोटको कृषि खेती एवं माछा पालन सम्बन्धी उनीहरूले जानकारी लिएका हुन्। बिहिबार र शुक्रबार नुवाकोटको कृषि क्षेत्र अन्तर्गत माछा पालन, कफी र तरकारी खेती सम्बन्धी जानकारी लिने क्रममा राजदूत मेनले मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीको सञ्चालन तथा त्यहाँबाट प्रवाह हुँदै आएको सेवाको विषयमा जानकारी लिएका थिए। नेपाल र उत्तर कोरियाबीच माछा पालनको अनुभवलाई एक अर्कामा आदान प्रदान गर्न सकिए उत्पादन वृद्धि र लागत कम गर्न सकिने भ्रमणमा उनले बताए। नेपालमा सफल रूपमा उत्पादन भइरहेको र धेरैको रुचिमा पर्ने ट्राउट माछा उत्तर कोरियामा सञ्चालन गर्ने बताउँदै सहकार्य गर्न तयार रहेको बताए। देशबीच कूटनीतिक पहल मार्फत कृषि क्षेत्रमा साझेदारी कार्यक्रम चलाउन उत्तर कोरिया तयार रहेको बताइएको छ। पछिल्लो समयमा उत्तर कोरियाबाट नेपालमाथि हुँदै आएको सहयोग कार्यक्रम तथा लगानी कमजोर हुँदै गइरहेको अवस्थामा राजदूत मेनले नुवाकोटको मत्स्य अनुसन्धान केन्द्र पश्चात बेलकोटगढी नगरपालिका र ककनी गाउँपालिकाको विभिन्न स्थानमा किसानको ट्राउट माछा पालन र कफी खेतीको अवलोकन गरेका छन्। दुई राष्ट्रबीच कफी र माछा पालन कार्यक्रम सञ्चालनको योजना चलाउन तयारी अघि बढाएको राजदूतले जानकारी दिए। विदु नगरपालिका वडा नम्बर 3 खड्ग भन्ज्याङमा रहेको वीरेन्द्र माध्यमिक विद्यालयको नवनिर्मित भवन स्विजरल्यान्डका राजदूतले विद्यालयलाई हस्तान्तरण गरेका छन्। भूकम्पका कारण छेदविच्छेद भएको विद्यालयको पुनर्निर्माणका लागि स्विजरल्यान्डका एक नागरिकले विद्यालयको पुनर्निर्माणमा सहयोग गरेका थिए। स्विजरल्यान्ड गएका एक स्थानीय नागरिकको सहयोगमा स्विजरल्यान्डका नागरिकले विद्यालयको सुविधा सम्पन्न भवन निर्माण गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले विदेशी नागरिकहरूको सहयोगले विद्यालयको विकासमा सहयोग पुगेको बताए। आफ्नो गाउँमा रहेको विद्यालयको पुनर्निर्माणका लागि विदेशीका युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उनले सबै नागरिकहरू सामाजिक कार्यमा संलग्न हुनुपर्नेमा जोड दिए। राज्यको समेत ठूलो लगानी रहेको सामुदायिक विद्यालयको भौतिक संरचनासँगै गुणस्तरीय शिक्षा प्रवाहमा समेत उनले जोड दिए।
अभिभावकहरूलाई जहाँ महँगो पैसा तिर्नु भएको छ त्यहाँको विद्यार्थीलाई चाहिँ सुकिलो लुगा लगाइदिने, जुत्तामा पालिस लगाइदिने, झोला छ कि छैन हेरिदिने, यावत कुराहरू गर्ने बानी हाम्रो पनि छ। मैले सामुदायिक विद्यालयका अभिभावकहरूसँग पनि के अनुरोध गरेँ भने राज्यको असाध्यै ठुलो लगानी शिक्षा क्षेत्रमा छ, त्यो मध्येको यो वीरेन्द्र माध्यमिक विद्यालय पनि हो। अनि यहाँ नेपाल सरकारको शिक्षा सेवा आयोगले परीक्षा लिएर दक्ष शिक्षकहरूलाई यहाँ पठाएको छ। विषयगत दक्षता भएका शिक्षकहरूलाई यहाँ पठाएको हुनाले यो विद्यालयप्रति विश्वास गरिदिनुहोस्।
तपाईहरुको बोर्डिङमा पढ्ने विद्यार्थीलाई जति तपाईहरुले हेरचाह गर्नुहुन्छ त्यति भन्दा आधा मात्रै हेरचाह गर्नुभयो भने नि त्यो प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी भन्दा यहाँ पढ्ने विद्यार्थी धेरै चलाक हुन्छ, धेरै बाटो हुन्छ।
कार्यक्रममा बिदो नगरपालिकाका प्रमुख सन्जु पण्डितले विद्यालयको सुविधा सम्पन्न संरचनासँगै शैक्षिक गुणस्तरलाई उकास्नुपर्ने बताए। विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि आवश्यक सहयोग गर्न नगरपालिका तयार रहेको बताए।
स्विजरल्यान्डका सहयोगी हातको एउटा वातावरण सिर्जना गर्दै राजेन्द्र खड्काले यो स्कुललाई यो अवस्थामा सिर्जना गरिएको छ र विशेष गरी आजको महत्त्वपूर्ण पक्ष भनेको यो विज्ञान प्रयोगशाला हस्तान्तरण र दिवा खाजा भवनको हस्तान्तरण कार्यक्रमको साथै यो विद्यालयको वार्षिक अभिभावक भेलाको रूपमा पनि यो कार्यक्रमले महत्त्व लिएको छ। यसमा सम्पूर्ण अभिभावकहरूले यो विद्यालयको गतिविधि, भोलिका दिन हिजोको गतिविधिको बारेमा केही प्रेजेन्ट पनि उहाँले प्रस्तुत गर्नुभयो। त्यो अवस्थाबाट भूकम्पपछि यो विद्यालयलाई यो अवस्थामा सिर्जना गरिसक्नु भएको कुरा प्रेजेन्ट उहाँले पावर पोइन्टबाट प्रेजेन्ट भिजुअलबाट प्रस्तुत गर्नुभयो। त्यसबाट पनि हामीलाई यहाँ हिजोको दिनमा यो विद्यालयको गतिविधि के थियो, अवस्था के थियो, पूर्वाधारका अवस्था के थियो भन्ने खालको कुरालाई त्यो तस्बिरले पनि स्पष्ट पारेको छ।
विद्यालय भवन निर्माणका लागि स्विजरल्यान्डबाट सहयोग जुटाउने स्थानीय राजेन्द्र खड्काले विद्यालयका लागि मात्रै नभई समुदायका लागि खानेपानी तथा सरसफाइको काम गर्ने बताएका छन्। विदेशी भूमिमा पुगे तापनि आफ्नो मातृभूमिको विकासको लागि आफू सधैँ तयार रहेको बताए।
विदेशी मित्रले पनि भनिसक्नुभयो, मेरो मसँगै आउने राजदूतावासको मान्छेले पनि भन्नुभएको छ, राजीव गुरुङले नि मलाई धेरै कुरा भन्नुभएको छ। सबै कुरा चाहिँ अब त्यो काम गर्दै जाँदाखेरि देखिन्छ, यो गर्न नसकिने भन्ने चाहिँ केही पनि छैन भनेर चाहिँ विश्वस्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद, यहाँ मलाई विश्वास गरेर आइदिनु भयो। अब नयाँ वर्ष 2077 सालदेखि तपाईँहरूको भाइ बहिनी, तपाईँहरूको छोराछोरी, तपाईँहरूको नाति नातिनालाई यो स्कुलमा पठाएर चैनपुरको स्कुल चाहिँ नुवाकोटकै सबभन्दा ठुलो स्कुल हो भन्ने चाहिँ हामीले पुष्टि गर्नु छ, त्यसमा चाहिँ साथ दिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
कार्यक्रममा वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु अर्यालले विद्यालयको भौतिक संरचना निर्माणका लागि विदेशी भूमि पुगेका स्थानीयको सहयोगप्रति आफूहरू नतमस्तक रहेको बताए। भूकम्पले छेदविच्छेद बनेको विद्यालयको भौतिक संरचना पुनर्निर्माणसँगै गुणस्तरीय शिक्षा प्रवाहमा सहज भएको बताए।
माध्यमिक तहसम्म निःशुल्क। यहाँ देखिन्छ नाम निःशुल्क, त्यो पछाडि के के हामीले के गरेका छौँ, राजस्वसम्म पनि विद्यालय बेहोरेको छ। त्यसले गर्दाखेरि अब हामी निःशुल्क 12 क्लाससम्म हामी अध्यापन गर्छौँ भनेर त्यसको लागि हौसला स्वरूप विद्यार्थी र शिक्षकहरूलाई प्रोत्साहन भनेर चाहिँ दिन सक्यो भने उहाँहरूले यहाँ कोचिङ कुन ट्युसन कुन उहाँहरूले भन्नु पाउनुहुन्छ। 8 बजीबाट 5 बजीसम्म क्लास सञ्चालन गर्नेछौँ एक्स्ट्रा टाइमको लागि भनेर हामीले यहाँ 5 लाख रुपियाँ यसको लागि चाहिँ हामीले प्रस्ताव गरेका छौँ।
कार्यक्रममा जनप्रतिनिधि, स्थानीय समाजसेवी, कलाकार लगायतको उपस्थिति रहेको थियो। नेपाली काङ्ग्रेस सूर्यगढी गाउँपालिका काठमाडौँ सम्पर्क समिति विवादास्पद देखिएको छ। गत साउन 11 गते भएको भेलाले हल्देकालीका काठमाडौँ सम्पर्क समितिका अध्यक्ष गोविन्द गिरीलाई अध्यक्षमा सर्वसम्मत गराउने प्रस्ताव गरेर पुस 5 गते दिपेन्द्र गिरीलाई अध्यक्ष बनाएकोमा सामाजिक सञ्जालमा गाली गलौजको साथै विभिन्न टीका टिप्पणीहरू भएका छन्। पुस 5 गते शनिबारको कार्यक्रमले छलफल, सहकार्य र सहमतिका साथ वरिष्ठ उपाध्यक्षमा गोविन्द गिरीलाई चयन गरिएको छ भने शनिबार नै छलफल, सहकार्य र सहमतिका साथ चुनिएका गिरीबाट बिना छलफल शीर्ष नेताहरूको सहमति विपरीत सामाजिक सञ्जाल मार्फत आफूलाई वरिष्ठ उपाध्यक्षमा राखिएको प्रति असहमति पत्र आएको छ। असहमति पत्र मार्फत गिरीले कार्यकर्ताको भावना र सुझाव समितिको राय विपरीत भएको निर्णय फिर्ता नलिए आम कार्यकर्ताको भावना अनुसार सूर्यगढी गाउँपालिका काठमाडौँ सम्पर्क समिति गठन गर्ने उल्लेख गरेको छ। सङ्घ र प्रदेशको निर्वाचनमा लज्जास्पद हार बेहोर्न परेपछि काठमाडौँकै पार्टी प्यालेस, खाजाघर, चिया पसलतिर बसेर गठन गर्दै आएको सम्पर्क समितिमा परेका सदस्य तथा अन्य कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत विरोध जनाएका छन्। धेरै वर्ष लामो मनमुटावपछि जोडिएका अर्जुन नरसिंह केसी र डाक्टर रामशरण महतको दूरी फेरि टाढा हुन पुगेपछि नेताहरूले आआफ्नै पोल्टा र भान्सा नजिकका कार्यकर्ताहरूलाई पक्षपोषण गर्न थालेको आरोप कार्यकर्ताको रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसी अमेरिकाको सैन्य गठबन्धनको अङ्ग नभएकोले नेपालले संसदबाट चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने बताए। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महतले एमसीसी बारे भ्रममा नपर्न पनि सबैलाई आग्रह गरे। उनले उक्त एमसीसी सङ्घीय संसदबाट चाँडोभन्दा चाँडो पारित गर्न सरकार समक्ष आग्रह समेत गरे। महतले सन् 2004मा अमेरिकाको संसदले कानुन बनाएर एमसीसी पास गरेको स्पष्ट पारे। 2004बाट अमेरिकी सरकारले निश्चित शर्त र मापदण्ड पूरा गर्ने देशहरूलाई यो सहयोग दिने निर्णय गरेको पनि उनले बताए। सन् 2017मा एमसीसीका लागि परियोजना नै छनौट गरेको बताए।
बुझ्नुपर्ने कुरो के हो भने it is a global phenomenon, सारा संसारको अङ्ग हो यो। चाहिँ नि नेपाल र अमेरिकाको बीचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसीसी अन्तर्गत प्राप्त सहयोग हो। निश्चित मापदण्डको आधारमा यो चाहिँ नि विश्वका सबै गरिब मुलुकहरूलाई शर्त पास गर्ने, राजनैतिक अधिकार भएका, आर्थिक सही आर्थिक नीति भएका, सुशासनका कामहरू हुने मुलुकहरूलाई चाहिँ नि दिने सहयोग अन्तर्गत हामीले प्राप्त गरेको हो। यो कुनै चाहिँ एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ नि हल्ला गरिरहेका छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसीसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो।
फरक प्रसङ्गमा उनले नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको हैसियत संवैधानिक भएकोले सोही अनुसार आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। काङ्ग्रेसभित्र केही विवाद रहेको सुनाउँदै ती विवादको चाँडो समाधान हुनुपर्ने उनको भनाइ छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे निर्णय लिने अधिकार सचिवालयलाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय थुम्बाराईमा आइतबार सम्पन्न स्थायी कमिटी बैठकले एमसीसी इन्डो पेसिफिकको अङ्ग होइन भन्ने प्रमाणित भएपछि मात्र निर्णय गर्न सचिवालयलाई जिम्मा दिएको हो। यसअघि बैठकमा एमसीसी बारे पार्टीको स्पष्ट धारणा बाहिर आउनुपर्ने आवाज उठेको थियो भने केही सदस्यहरूले एमसीसी संसदबाट पारित गर्न नहुने धारणा राखेका थिए। बैठकले लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि आग्रह गरेको छ। त्यस्तै बैठकले सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावलाई पारित गरेको छ। महासचिव विष्णु पौडेलले विधान संशोधनका लागि गरेको प्रस्ताव स्थायी कमिटिको आइतबारको बैठकले पारित गरेपछि अब केन्द्रीय कमिटिमा यो एजेन्डाबारे थप छलफल हुनेछ। बैठकले पुस 23मा केन्द्रीय समिति बैठक बोलाउने निर्णय समेत गरेको छ भने पार्टी एकताका काम 15 दिनभित्र सक्ने निर्णय गरेको छ। त्यस्तै बैठकले अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ।
बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सीमा क्षेत्रमा नेपालले गर्न लागेका सडक तथा बाँधको निर्माणमा भारतीय पक्षले रोकेको विषय पनि सरकारलाई यी समस्या समाधान गर्न आग्रह गर्ने निर्णय गरेको छ भने सडक दुर्घटना बढेकोमा चिन्ता व्यक्त गर्दै दुर्घटना न्यूनीकरणका लागि ठोस योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई पनि सुझाव दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। मङ्सिर 29 गतेदेखि चलेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव पौडेलले राखेका बेग्ला बेग्लै प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेका थिए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विदु नगरपालिका 6 मुन्थलामा भएको आइसर दुर्घटनामा 2 जनाको मृत्यु, 5 घाइते, घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। नेपालमा कृषि र माछाको व्यवसायमा साझेदार गर्न उत्तर कोरिया तयार, कृषि र माछाको अवलोकन गर्न उत्तर कोरियाका राजदूत नुवाकोटमा। र गुणस्तरीय शिक्षा प्रवाहका लागि जनप्रतिनिधिहरूको जोड।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।